प्राय सधैँ धमिलो देखिने धादिङको त्रिशुली नदी केही दिनदेखि ऐना झैँ देखिने सङ्लो भएको छ। कोरोना भाइरसको संक्रमणबाट बचाउन गरिएको लकडाउनले त्रिशुली नदीको स्वरूप फेर्दै आएको जानकारहरू बताउँछन्। लकडाउनका कारण बालु धुने मेसिन, क्रसर उद्योगहरू बन्द हुँदा यसको प्रत्यक्ष सकारात्मक प्रभाव त्रिशुली नदीमा देख्न सकिन्छ। एक रिपोर्ट।
त्रिशुली नदी सङ्लिएपछि नदीतर्फ मानिसहरूको आकर्षण बढेको छ। कोरोना भाइरस कोभिड-19बाट बचाउन गरिएको लकडाउनपछि पर्यटकीय नदी त्रिशुली कञ्चन सङ्लो भएको छ। धमिलो भएर पर्यटक आउन छाडेको नदी निलो देखिन थालेको छ। नदी किनार जान घिन लाग्ने अवस्था भएको नदी कञ्चन भएकोले मानिसहरूको आकर्षण बढ्न थालेको छ। नदी किनारमा माछा मार्न कोही मानिसहरू जाल हान्दैछन्, कोही बल्छी थापेर माछा मार्न बसेको नदी किनारमा लस्करै देखिएको छ। 3 हप्ताको समयमा नै नदी सङ्लो हुने अवस्थामा छ। यो नदी किनारमा खोलिएका बालुवा धुने मेसिन, क्रसर उद्योग, ढुङ्गा खानी आदि बन्द भएका कारण त्रिशुली नदीले आफ्नो पुरानो स्वरूप लिएको हो। नदी सफा भएको मौका पाएपछि नदी छेउछाउमा बस्नेहरू माछा मार्ने मात्र होइन, पौडी खेलेर मजा लिने, लुगा धुने गर्न थालेको महाकाली माध्यमिक विद्यालय कुमपुरका शिक्षक जानुका रिसालको अनुभव छ। अवैध रूपमा सञ्चालित खानीहरूले नदी प्रदूषण पारेर बाह्रै महिना धमिलो आउने अवस्था आएको हो। 20 वर्ष अघिदेखि खोला नदी किनारमा उत्खनन सुरु भएको हो। सुरुका वर्षहरूमा नदी धमिलो थिएन। जब नदीमा ठूला मेसिन जान थाल्यो त्यसपछि धमिलिएको संरक्षणकर्मी उत्तम कणेलको भनाइ छ। नदीलाई यसरी नै सङ्लो भएर बग्न दिने हो भने जलयात्रा गर्नेहरू बढ्ने र होटल व्यवसाय फस्टाउनेछ। सांस्कृतिक, धार्मिक पर्यटनको समेत सम्भावना बोकेको त्रिशुली नदी भएकोले यसलाई जोगाउनु पर्ने जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालले बताउनु भएको छ। त्रिशुली नदी छेउका सबै उद्योग हटाउनु पर्नेमा सबै गाउँपालिका तथा नगरपालिका क्षेत्रका मानिसहरू एकमत छन्। क्रसर तथा बालुवा धुने उद्योगहरू हटाएर राष्ट्र निर्माण गर्न नसकिने भएकोले बालुवा धोएर निस्केको पानी सफा पारेर मात्र नदीमा हाल्ने व्यवस्था मिलाउनु पर्नेमा संरक्षणकर्मीहरूको जोड छ।
जिल्ला बाहिरबाट तरकारी तथा फलफूल नल्याउन आग्रह गरिएको छ। तरकारी तथा फलफूल ओसार पसारका नाममा जिल्ला बाहिरबाट मानिसहरू आवत जावत गर्ने र कोभिड-19को संक्रमण फैलन सक्ने भएकोले तरकारी ढुवानी नगर्न आग्रह गरिएको हो। जिल्ला बाहिरबाट आउने मानिसलाई आवत जावतमा कडाइ गर्दै बाहिर जानै पर्ने भए स्वीकृति लिएर मात्र जान समेत अनुरोध गरिएको छ। धुनीबेसी नगरपालिकामा पहिलो चरणको राहत वितरण सम्पन्न भएको छ। नगरपालिकाभित्र रहेका अति विपन्न 640 परिवारका लागि राहत वितरण गरिसकेको नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले जानकारी दिनुभयो। नगरपालिकाले 4 जना भन्दा कम परिवारलाई 20 किलोग्राम चामल, 3 किलोग्राम दाल, 1 लिटर तेल, 1 किलो नुन र 2वटा साबुन वितरण गरिएको थियो भने 4 जना भन्दा माथिको परिवारलाई 25 किलोग्राम चामल, 3 किलो दाल, 1 लिटर तेल र 2वटा साबुन वितरण गरिएको थियो। पहिलो चरणमा अपाङ्गता भएर रातो तथा पहेँलो कार्ड भएका नागरिक छुटेको भए उनीहरूको लागि राहत उपलब्ध गराउने पनि नगरपालिकाले जनाएको छ। पहिलो चरणका लागि प्रदेश सरकारको तर्फबाट 12 लाख रुपियाँ प्राप्त भएको र अन्य सङ्घ संस्थाहरूले पनि नगरपालिकालाई सहयोग गरेको नगरपालिका प्रमुख बालकृष्ण आचार्यले बताउनुभयो।